नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोमा चर्चा रहनेछ कहिले हुँदैछ नयाँ प्रशिक्षकको छनौट, नेपाल क्रिकेट संघ क्यानले के भन्छ, अब नेपाल क्रिकेट टिमको मुख्य प्रशिक्षक को बन्दैछन् र क्यानको तयारीहरू के छ त, यो बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र सँगै च्यानललाई एक सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। अन्ततः मोन्टी देसाईले जाँदा जाँदै के भनेका छन् त नेपाली क्रिकेट समर्थक र नेपालको क्रिकेटको बारेमा, नेपाल क्रिकेट संघ क्यानलाई, यो बारेमा पनि हामीले भिडियोमा अगाडि चर्चा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मृगाङ्क जगदीश देसाई अर्थात् मोन्टी देसाईको करार सम्झौता नवीकरण नगर्ने भएपछि यति बेला निकै नै चर्चा हुन थालेको छ कि नेपाली क्रिकेट टिममा अबको मुख्य प्रशिक्षक को बन्दैछ भनेर। यो सँगै नयाँ प्रशिक्षक को बन्नेछ भन्ने चासो सुरु भइसकेको छ नेपाली फ्यान्सहरू बीचमा। देसाई सन् 2023 को जनवरीमा 2 वर्षको लागि प्रशिक्षक नियुक्त भएका थिए। उनको करार समाप्त भएपछि क्यानले त्यसलाई नवीकरण नगर्ने निर्णय गरेको थियो। क्यानका प्रवक्ता छुम्बी लामाले यो निर्णय अचानक नलिएको र बोर्डको बैठक बसेर नै गरेको स्पष्ट गरेका छन्। उनको बारेमा कुनै नकारात्मक कारणले नभई यो निर्णय आपसी समझदारीमा भएको उनले बताएका छन्। अब नयाँ प्रशिक्षकको छनौट कहिले हुन्छ भनेर धेरैजना समर्थकहरूले सोधी पनि रहेका छन्। अब यसबारेमा नेपाल क्रिकेट संघ क्यान र छुम्बी लामाले भन्छन्, अब छिट्टै क्यानको अर्को बोर्ड बैठक बस्दैछ, त्यस बोर्ड बैठकमा यसबारेमा निर्णय हुने उनले बताएका छन्। त्यसले नयाँ प्रशिक्षकको मापदण्डहरू तय गर्ने पनि भनिएको छ। त्यही अनुसार नयाँ प्रशिक्षकको आवेदन माग गर्दै सूचना प्रकाशित गर्नेछौँ। त्यसमा आवेदन दिने प्रशिक्षकहरूमध्येबाट एकजना प्रशिक्षक नेपाली क्रिकेट टिमको लागि छानिने उनले बताएका छन्। देसाईले T20 विश्वकप 2024मा राष्ट्रिय क्रिकेट टिमको खराब प्रदर्शन र आईसीसी लिग 2 मा निराशाजनक प्रदर्शनको कारण क्रिकेट बोर्डको तर्फबाट जाँचको सामना गर्न परिरहेको थियो। अब नेपाल क्रिकेट टिमको मुख्य प्रशिक्षक को बन्दैछ भनेर धेरै फ्यान्सहरूबीच चर्चा भएको छ। कतिपयले मोन्टी देसाईको विकल्पमा अस्ट्रेलियन कोच ल्याउनु पर्ने भनिरहेका छन् भने धेरै जसोको माग रहेको छ कि अब भारतबाट कुनै पनि प्रशिक्षक नल्याउने, अन्य कुनै देशहरूबाट स्तरीय प्रशिक्षक ल्याएर ब्याटिङलाई राम्रो गराउने भनिरहेका छन्। यस अर्थमा नेपाल क्रिकेट संघ क्यानले यसबारेमा भने केही खुलाएको छैन। दर्शकवृन्द, अब देसाईले नेपाललाई छोडेर जाँदा जाँदै के भन्दैछन् त? उनी वान बल ब्याटलको दर्शनका लागि नेपाली क्रिकेट प्रशंसकहरूबीच लोकप्रिय पनि थिए। देसाईले पनि यो विदाई नभएर हार्दिक धन्यवाद भएको बताएका छन्। उनले एउटा सन्देश जारी गर्दै भनेका छन्, नेपाल क्रिकेट संघ क्यानका साथै नेपाली क्रिकेट समर्थकहरूलाई उनले आभार पनि व्यक्त गरेका छन्। उनले नेतृत्व गर्ने अवसरका लागि क्यानलाई धन्यवाद समेत दिएका छन्। अहिले नेपाली क्रिकेटको जग राम्रोसँग बसालिएको बताउँदै एकताबद्ध रहन, नेपाललाई गौरवान्वित गरिरहन आग्रह समेत गरेका छन्। उनले भनेका छन्, नेपाल मेरो घरबाटको टाढाको घर हो, यो क्रिकेट खेलभन्दा धेरै नै माथि छ, यो भावना हो जसले यो राष्ट्रलाई एकताबद्ध गर्दछ, जय नेपाल उनले भनेका छन्। आफ्नो यात्राबारे उनले लेखेका छन्, जनवरी 10, 2023 मा मैले नेपाल क्रिकेट संघसँगको अवसरलाई स्वीकार गरेको थिएँ। नेपाल क्रिकेटका कथा निर्माण गर्ने र स्थायी प्रभाव छाड्ने आशामा उत्साह र उद्देश्यका साथ पाइला राखेँ। यो पाइला निकै नै अविस्मरणीय रहनेछ उनले भनेका छन्। उनले यी 2 वर्षहरू निकै नै अविस्मरणीय रहेको र साझा कोसे ढुङ्गाहरूले भरिएको बताएका छन्। टियु मैदानमा भएको एसिया कप छनौट जहाँ प्रशंसकहरू रुख चढेर छाता ओढेर उभिएका थिए, मूलपानीमा भएको विश्वकप छनौट जहाँ भिड उत्साहले भरिएको थियो, जसले नेपालको जोश र लचिलोपनलाई परिभाषित गरे उनले भनेका छन्। यो यात्राको आफ्नै उतार चढावहरू थियो। मैले क्यान व्यवस्थापन, छनौटकर्ताहरू, खेलाडीहरू, प्रशिक्षकहरू, अधिकारीहरू, स्कोररहरू, ग्राउन्डम्यानहरू, क्यामेराम्यानहरू, कमेन्टेटरहरू र मेरो कप्तान रोहित पौडेलसँगै सानो भूमिका खेलेकोमा कृतज्ञ छु। प्रत्येक व्यक्तिले आआफ्नै तरिकाले योगदान पुर्यायो। हामीले बनाएको सौहार्दको गहिरो कदर पनि गर्छु उनले भनेका छन्। उनले खेलाडीहरूलाई पनि सन्देश दिएका छन् कि उनले लेखेका छन्, तपाई लाखौंको सपना बोक्नुहुन्छ, सरल रहनुहोस्, एक बल युद्धको मानसिकतालाई अँगाल्नुहोस् र आफ्ना सीमाहरू धकेल्नुहोस्। सम्बन्ध, खुलापन, एकता र जवाबदेहितामा निर्मित ह्याप्पी ड्रेसिङ रुमको दर्शन सधैँ तपाईँको शक्ति हुनेछ उनले भनेका छन्। त्यस्तै सहयोगी कर्मचारीहरूलाई पनि उनले धन्यवाद भनेका छन्। पर्दा पछाडि रहेको तपाईँको अथक प्रयासहरू अमूल्य छन् उनले भनेका छन्। मेरा मागहरू हामीलाई उत्कृष्टतातर्फ धकेल्न मात्र थिए, मेरा साथमा उभिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद उनले भनेका छन्। त्यस्तै प्रशंसकहरूको अटल समर्थन सबैभन्दा ठूलो बल भएको बताउँदै उनले यसरी टोलीमा विश्वास राख्न अपील समेत गरेका छन्। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले अब बस्ने बोर्ड बैठकमा धेरै ठूला डिसिजनहरू गर्दैछ। दर्शक महानुभावहरू, यो पनि खुसीको खबर रहेको छ। आदिल आलम अन्सारीको बारेमा पनि अब बस्ने बोर्ड बैठकमा जानकारी हुने भन्ने खबरहरू पनि आइरहेको छ भने र नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक भित्राउनको लागि आवेदन खुला गर्नेछ र सूचना जारी गर्नेछ। त्यसमा चाहिँ आवेदन दिने कति धेरैजना आवेदकहरूबाट प्रशिक्षक छानिने पनि नेपाल क्रिकेट संघ क्यानले बताएको छ र अहिले नै यो प्रशिक्षक नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्दैछन्, हेड कोच बन्नको लागि यिनीहरू तयारी छन् र यिनीहरू आउँदैछन् भनेर भन्न नसकिने अवस्था रहेको छ। तपाईँलाई मैले यो पनि जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, अब नेपाल क्रिकेट टिमको मुख्य प्रशिक्षक कुन देशबाट ल्याउँदा ठिक होला? मोन्टी देसाईको विकल्पमा अब कुन कुन प्रशिक्षकहरू कुन कुन देशहरूबाट नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बनाउँदा ठिक हुन्छ? नेपाल क्रिकेट संघ क्यानले के गर्नुपर्छ? नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक कुन देशका प्रशिक्षकलाई राख्छ होला? त्यो बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।